हेलो नमस्ते सम्पूर्णमा, फेरि पनि यहाँहरूलाई चाहिँ मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ हामी चाहिँ पोखरा रङ्गशालातर्फ जाँदैछौँ र आज चाहिँ के छ भन्दाखेरि विशेष चाहिँ पोखरा रङ्गशालामा चाहिँ आहारा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनल गेम छ। आज फाइनलमा चाहिँ पोखरा सहारा क्लब र काठमाडौँको जाउलाखेल युथ क्लबको चाहिँ आज फाइनल गेम ठिक दिनको 2 बजेबाट सुरु हुन्छ। हामी चाहिँ फाइनल गेम हेर्न जान लागिरहेको छौँ। हामी चाहिँ होम टिम सहारालाई चाहिँ सपोर्ट गर्नेछौँ है। ल कृपया भिडियो हेरिदिनु होला र कृपया वीरेन्द्र ठाकु भ्लग्स धमधम पोखरा 23लाई चाहिँ कृपया सब्सक्राइब गरिदिनु होला भन्दै यहाँहरू माझमा चाहिँ अब भिडियो सुरु गर्न चाहन्छु। हेलो भाइ, ल के छ भाइ? आजको हिँड न, आजको यात्रा हाम्रो कता रे? रङ्गशाला।
रङ्गशालातिर।
अनि भाइ आज जाउलाखेल र सहाराको गेम छ अरे, कसलाई सपोर्ट हो भाइ?
सहारालाई।
सहारालाई होइन? ल हामी चाहिँ अब आफ्नै पोखराको अब घरेलु टिम सहारा क्लबलाई चाहिँ अब सपोर्ट गर्नु पऱ्यो नि। र अहिले चाहिँ हामी चाहिँ पैदल यात्रा गर्दै अब रङ्गशालातर्फ जाँदैछौँ। हामी चाहिँ लगभग अब कति 15 मिनटमा चाहिँ यहाँबाट पुग्छौँ है हामी चाहिँ रङ्गशाला। र यो चाहिँ अब नयाँ बजारको अब यो रोड हो, यो नयाँ बजारको भित्री रोड हो। यताबाट चाहिँ हामी शान्तिवन हुँदै शान्तिवन निस्किएर त्यहाँबाट चाहिँ अनि हामी चाहिँ रङ्गशाला निस्किनेछौँ है। ल यो चाहिँ सर्टकट बाटो, यो चाहिँ अब यो सब्जी मन्डीको पछाडिको बाटो हो र यता चाहिँ यो चाहिँ शान्तिवन होइन। अनि यता चाहिँ यो फेरि यताबाट चाहिँ लाग्यो भने चाहिँ नयाँ बजार प्रदर्शनी केन्द्र। र अहिले हामी चाहिँ यताबाट चाहिँ यो सर्टकट बाटो, यो अहिले चाहिँ धेरै भएन यो सर्ट काले ल सर्टकट यो बाटो खुलेको चाहिँ यो धेरै भएन होइन। हामी यहाँबाट चाहिँ अब तपाईँको निस्किन्छ यातायात कार्यालय निस्किन्छ होइन। अनि त्यहाँबाट चाहिँ हामी चाहिँ अनि बस पार्क निस्किन्छौँ। त्यहाँबाट चाहिँ हामी रङ्गशाला चाहिँ 5 मिनटको दूरी तय गरेर चाहिँ 5 मिनटकोमा चाहिँ हामी रङ्गशाला पुग्नेछौँ। त्यसपछि चाहिँ हामी चाहिँ फुटबलको मनोरञ्जन, भव्य मनोरञ्जन लिनेछौँ है। र पोखरा क्लब सहारालाई चाहिँ हामी चाहिँ भव्य रूपमा चाहिँ सपोर्ट गर्नेछौँ। र अहिले चाहिँ हामी चाहिँ यो चाहिँ पोखराको सब्जी मन्डी गेटमा आइपुगेका छौँ होइन। यो चाहिँ अब यो अर्को मेन गेट चाहिँ यतातर्फ छ के अरे, यो चाहिँ अर्को गेट हो। यो चाहिँ पोखराको सब्जी मन्डी है, यो चाहिँ सब्जी मन्डी। हामी चाहिँ यताबाट चाहिँ फेरि यो बाटो चाहिँ सर्टकट बाटो हो, हामीलाई चाहिँ छोटो पर्छ यो बाटो चाहिँ। अनि यातायात आउनको लागि, यातायात कार्यालय आउनको लागि पनि यो बाटो चाहिँ हामीलाई चाहिँ एकदम नजिक पर्छ। यो चाहिँ अब यहाँ चाहिँ यातायात कार्यालय सुरु भयो यहाँबाट चाहिँ। र पश्चिमाञ्चल अस्पताल पनि यहीँनिर छ है, सामुदायिक पश्चिमाञ्चल अस्पताल। र यो चाहिँ यो छ नि, यो सबै यातायात कार्यालय है। यता चाहिँ अब लाइसेन्सको लागि हो भने चाहिँ यतातिर चाहिँ अब बिलबुकहरू रिन्यूको लागि चाहिँ यतातिर छ। ल हेर्नुहोस् है, आज चाहिँ शनिबारको दिन हो, आज चाहिँ बिदा रहेको छ है। यो चाहिँ अब यातायात कार्यालय। ल है, यातायात कार्यालय। र हामी चाहिँ निस्किन्छौँ यहाँबाट सिधा बस पार्क पृथ्वी चोक। ल अहिले चाहिँ यो चाहिँ हामी चाहिँ अब पृथ्वी चोक बस पार्कमा निस्केका छौँ है। अब यहाँबाट चाहिँ हामी चाहिँ अब लेफ्ट साइडतर्फ लाग्छौँ हामी चाहिँ। यो चाहिँ पोखराको बस पार्क पृथ्वी चोक। ल अब यहाँबाट चाहिँ हामी चाहिँ यतातर्फ लाग्छौँ हामी चाहिँ। ल बस पार्क। यो चाहिँ पोखराको चाइना पुल है। र यता पारिपट्टि बन्दैछ अर्को नयाँ पुल, सिग्नेचर पुल होइन। र यतापट्टि नि बन्दैछ अब सिग्नेचर पुल। यो पुलको लेफ्ट साइड र राइट साइडमा चाहिँ दुवैतर्फ चाइना के अरे सिग्नेचर पुल बन्न गइरहेको छ र निर्माण कार्य हुँदैछ होइन। अबको यो सायद दसैँको यो अब आउने दसैँमा चाहिँ अब कम्प्लिट गर्ने भन्ने चाहिँ कुरा मैले त्यस्तो सुनेको थिएँ। अब हेरौँ कहिलेसम्म कम्प्लिट हुन्छ। र हेर्नुहोस् है, यो चाहिँ चाइना पुल।
अब यहाँबाट चाहिँ हामी चाहिँ फेरि रङ्गशालातर्फ चाहिँ लाग्दैछौँ। अब यहाँबाट चाहिँ हामी 5 मिनटमा अब रङ्गशाला प्रवेश गर्नेछौँ है त। ल, यो चाहिँ चाइना पुल।
Tribal Roadway Partner.
अहिले चाहिँ हामी चाहिँ पोखरा स्टेडियम पोखरा रङ्गशालामा चाहिँ आइपुगेको छौँ है। अब चाहिँ हामी चाहिँ रङ्गशालाभित्र प्रवेश गर्दैछौँ। अब चाहिँ यहाँबाट चाहिँ इन्ट्रान्सबाट चाहिँ हामी चाहिँ रङ्गशालातर्फ लाग्यौँ हामी चाहिँ। ल, आज चाहिँ अब फाइनल गेम रहेको छ।
Hospitality Partner.
हामी चाहिँ आज चाहिँ सहारा क्लब र जाउलाखेलको चाहिँ फाइनल गेम रहेको छ। ल, हामी चाहिँ अब यता चाहिँ बास्केटबल खेल्ने मैदान कोर्ट, बास्केटबल कोर्ट हो भने चाहिँ यता चाहिँ लेफ्ट साइडमा छ भलिबल कोर्ट। भलिबल खेल्ने चाहिँ यो चाहिँ ग्राउन्ड हो। र हिजो भर्खर मात्र नि यहाँ चाहिँ अब कन्सर्ट भएको थियो है। र चाहिँ हामी चाहिँ अब यताबाट चाहिँ हामी लाग्दैछौँ। अब हामी चाहिँ प्याराफिल्डतर्फ लाग्दैछौँ है त। अब चाहिँ होइन जान्न, डाइरेक्ट स्टेडियम। ल, हेलो भाइ है, हामी चाहिँ अब काले बुद्ध बुद्ध ल, होइन हामी चाहिँ अब यता अब हामी चाहिँ अब रङ्गशालामा चाहिँ आइपुग्यो। ल, होइन उता ऊ कता खाली यार, भइसकेको छ नि त।
धन्यवाद। जय खेलाडी, जय खेल।
यहाँ कस्तो
प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, समाजज्यू लगायत सम्पूर्णलाई।
हरियो जर्सीमा चाहिँ सहारा क्लब पोखरा रहेको छ भने रातो जर्सीमा चाहिँ जाउलाखेल युथ क्लब काठमाडौँ रहेको छ। गेम सुरु भएको छ।
यो क्रस बक्स भित्र हेडर, मुकुन्द नुइरे। It is the time when celebration पनि र यो माहौल सेलिब्रेसनको मुकुन्द नुइरे, the home town.
कप्तान र हामीले देख्न सक्छौँ मुकुन्द कुमार नुइरेको बीचमा जुन कम्बिनेसन देख्यौँ, wonderful left footed corner kick यो कप्तान आशिष गुरुङको।
के अरे एउटा पास म त छिरिभ्याएँ। हामी त यहाँ सबै निस्किनै मिल्दैन, अब निस्क्यो भने ग्याबेज पासै लिदिइहाल्छ।
अहिले चाहिँ खेलको पहिलो हाफ हाफ टाइम भएको छ है। अहिले चाहिँ हाफ टाइम सकेर चाहिँ यो सेकेन्ड हाफ, दोस्रो हाफ सुरु भएको छ, खेलको दोस्रो हाफ।
ड्यानियल बटारू दोस्रो गोल गर्दै सहारा क्लब पोखराको लागि।
त्यसको भरपूर रूपमा फाइदा उठाउन सफल टाइ ड्यानियल बडारू।
यो क्रसको लेन्थ निकै नै राम्रो थियो।
अहिले भने चाहिँ खेल समाप्त भएको छ, खेल सकिएको छ र पोखरा सहारा क्लबले चाहिँ जावलाखेल युथ क्लबलाई चाहिँ 2 को विरुद्धमा 0 गोलले पराजित गरिएको छ र सहारा क्लबलाई चाहिँ धेरै धेरै हार्दिक बधाई। अहिले चाहिँ हामी चाहिँ अब यो गेम सकिएको छ हैन, अनि अहिले चाहिँ हामी चाहिँ यो मैदानतर्फको उसमा चाहिँ हामी चाहिँ आएको छौँ है। गेम सकिएर चाहिँ अनि सहारा क्लबलाई चाहिँ धेरै धेरै बधाई। सहारा क्लबले चाहिँ जावलाखेल युथ क्लबलाई चाहिँ 2 को विरुद्धमा 0 गोलले पराजित गरिएको छ र सहाराको टिमलाई चाहिँ धेरै धेरै धन्यवाद। ल हामी चाहिँ अब यो खेल मैदानमा छौँ है त। र यो चाहिँ खेल मैदान, सहारा टिमलाई चाहिँ अब धेरै धेरै बधाई। चाहिँ अब खेल सकिएर अब दर्शकहरू चाहिँ अब यहाँ मैदानमा आएर चाहिँ अब परीक्षण गरिरहेको छ होइन, परीक्षण पनि गरिरहेको छ। मैदान कस्तो छ, पोस्टतिर उफ्रिरहेको छ, कस्तो छ भनेर चाहिँ। हँ? र यहाँ चाहिँ बच्चाहरूले चाहिँ अब गोल हानेको छ। अहिले चाहिँ यो चाहिँ अब खेल मैदानबाट चाहिँ हामी चाहिँ यहाँ भिडियो गरिरहेको छौँ है। अब चाहिँ अब खेल पनि सकिसकेको छ। अब चाहिँ हामी चाहिँ घरतर्फ लाग्छौँ। अब भिडियो यहीँसम्म हो। ल, अब यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ अब मैदानमा चाहिँ पुरस्कार वितरण हुन गइरहेको छ र अब यहाँ प्रथम हुने र द्वितीय हुने टोलीलाई चाहिँ पुरस्कार वितरण गरिनेछ र साथसाथैमा चाहिँ अब उत्कृष्ट खेलाडी, म्यान अफ the match, उत्कृष्ट गोलकिपर सबै गरेर चाहिँ अब पुरस्कार वितरण गरिनेछ र बेस्ट प्लेयरलाई चाहिँ एउटा इलेक्ट्रिक स्कुटरको पनि व्यवस्था गरिएको छ। र अब चाहिँ हामी अब यो 25औँ संस्करणको आहारा गोल्ड कपबाट चाहिँ हामी बिदा चाहन्छौँ। अब चाहिँ आउँदो अर्को वर्षको आहारा गोल्ड कपमा चाहिँ हामी फेरि तपाईँहरूसँग चाहिँ फेरि अब भेट्नेछौँ है त। त्यति बेला फेरि तपाईँहरू माझमा चाहिँ फेरि अर्को नयाँ भिडियो 26औँ आहारा गोल्ड कपको भिडियो लिएर आउनेछौँ है त। ल भाइ, ल कस्तो लाग्यो आजको खेल?
दामी।
दामी होइन? अनि कसको सपोर्टमा थियो?
सहाराको।
सहाराको सपोर्टमा है। ल काले, ल यहाँ हेलो गर ल। ल यो रोनाल्डो है यहाँ छ अब।
प्राप्त गरिसकेका छन्। सहारा क्लब पोखरा 14 वर्षपछि फाइनल पुगेको टिम जावलाखेल युथ क्लबले जावलाखेलले
ल हान काले, ल छिटो। गोल, ल सु गर अब।
उज्बेकिस्तानलाई 1-0ले हराउँदै फाइनल प्रवेश गरेको थियो र एकमात्र गोल रहेको थियो जुन ओन गोल रहेको थियो।
यहाँहरू माझमा चाहिँ अब बिदा चाहन्छु है। यहाँहरू सबैजनाले कृपया चाहिँ वीरेन्द्र ठागु भ्लग्स पोखरा 23लाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै यहाँहरू माझमा बिदा चाहन्छु। हस् त, हामी चाहिँ यो खेल मैदानबाट चाहिँ बिदा चाहन्छु। हस् त, यहाँहरू माझमा बिदा चाहन्छु। Okay, bye bye, take care, have a good day भन्दै हस् त, जय नेपाल।